राधा मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म मोहि दीजियो श्री वृंदावनवास। अवदाधि हरिधाम को फल वैकुंठ कहंत, बनरज उपरी वारिये सो वैकुंठ अनंत। जय श्री राधे। समस्त भक्त भागवत वर्गहरूलाई हार्दिक नमन टक्र्याउँदै आउनुहोस् श्रीकृष्ण जन्माष्टमी व्रत कथा पहिली पाठ देवभाषा संस्कृतमा पाठ श्रवण गरौँ। हातमा पुष्प लिएर नमस्कार गरौँ र पाठ पुरा भएपछि त्यो पुष्पलाई यहाँ चढाएर तत्पश्चात हामी यसको कथालाई श्रवण गर्नेछौँ। जय राधे। अथ श्री कृष्ण जन्माष्टमी व्रत कथा प्रारभ्यते। व्यास उवाच। निवृत्ते भारते युद्धे कतकार्यो युधिष्ठिर उवाच वाक्यं धर्मात्मा कृष्णं देवकीनन्दनं। युधिष्ठिर उवाच। तत् प्रसादेन गोविन्द इतचाशत्रवोरणे अकर्णश्च नियतसोऽपि तत्प्रसादात् किरीटिना। जेताको युधि भीष्मस्य यस्य मृत्युर्न विद्यते अजेयोऽपि जितसोऽपि तत्प्रसादात् जनार्दन। प्राप्तां निष्कण्टकं राज्यं कृत्वा कर्म सुदुष्करम् आचारो दण्डनीतिश्च राज्यधर्माक्रियान्विताः। अधुना श्रोतुमिच्छामि व्रते जन्माष्टमी व्रतं। जन्माष्टमी व्रतं ब्रूहि विस्तरेण ममाच्युत। कस्मिन् काले समुत्पन्नं किं पुण्यं को विधिस्मृतः। श्रीकृष्ण उवाच। शृणु राजन् प्रवक्ष्यामि व्रतानाम् उत्तमं व्रतं यत प्रवृत्ति विख्यातं फलेन विधिनान्वितं। राजवंशसमुत्पन्नैर्दैत्यैः किश्चित् सुपीडिताः धराभारभराक्रान्ता ब्राह्मणं शरणं ययौ। ज्ञात्वा तदा प्रभुर्ब्रह्मा भूमिभारसमाहितं श्वेतद्वीपं समागत्य सर्वदेवैः समन्वितः। असमाहितमतिर्ब्रह्मा मां तुष्टाम विशाम्पते। स्तुत्या तयाहं सम्प्रीतस्तेषां दृग्गोचरो भवं। दृष्ट्वा मां प्रणिपत्यासु भक्तिभावसमन्विताः। ब्राह्मणमग्रतः कृत्वा तुष्टा सर्वे दिवौकसः। विजिज्ञपुर्महाभूमेर्तथा भारानुपत्तये उपधार्य तदा लेखात् वचनं चार्वचिन्तयन्। केनोपायेन हन्तव्या दानवा क्षत्रियोद्भवा। स्वधर्मनिरता सर्वे महाबालपराक्रमा। ततो निश्चित्य मनसा ब्रह्मणाञ्चाहमब्रुवं। वसुदेवो देवकी च प्रजाकामौ पुरा नृप। भक्त्या मां भजमानौ तौ तप्तवन्तौ महत्तपः। ततः प्रसन्नसुप्रीतो याचतं वरमुत्तमम्। अब्रुवन् तावपि ततो वरमायासुतः किल। यदि देव प्रसन्नोऽसि त्वादृशो नो भवेत् सुतः। तथेति च मया ताभ्यां मुक्तं प्रीतेन सेवया। तत् न कामपूरणार्थाय सम्भविष्याम्यहं तयो। दिवौकसोऽपि संशेन सम्भवन्तु सुरस्त्रियः। योगमाया च नन्दस्य यशोदायां भविष्यति। देवक्या जठरे गर्भ नयन्तं धाम मामकं। तन्निकास्य ततस्तूर्णं रोहिण्या जठरे कुरु। इति सन्दिश्य तान् सर्वान् नमन्तर्हितो भवत्। ततो देवैः समं ब्रह्मा तां दिशं प्रणिपत्य च आशस्य च महीं देवीं परं धाम जगामः। ततोऽहं देवकी गर्भ माविशंसेन तेजसा हतेषु षट्सु बालेषु देवक्याम् औग्रसेनिना कारागृहस्थितायाश्च वासुदेवेन वै सह। गतेर्धरात्रसमये सुप्ते सर्वजने निशि भाद्रमासे कृष्णपक्षे अष्टम्यां ब्रह्मक्षसंयुतं संयुजि सर्वग्रहशुभे काले प्रसन्नहृदयाशये आविरासां निजेनैव स्वरूपेण अवनीपते। वसुदेवोऽपि मां दृष्ट्वा हर्षशोकपरिप्लुतः भीतकंसादतिरस्तुष्टोवाच कृताञ्जलि। वसुदेव उवाचत्य अद्भुतमिदरूपं ददर्शं योगिनामपि तत्तेजसारिष्टगृहमवत् सम्प्रकाशितम्। उत्तीजे भगवान् कंसात् यमो बालानघातयत् उपसंहरतस्मात्त्वमेतत् रूपमलौकिकं शङ्खचक्रगदापद्म लसत्कौस्तुभमालिनं किरीटहारमुकुट कर्पूरवलयाङ्कितं तडिद्वसनसंवीतं क्वणत्काञ्चनमेखलं पुरद्राजीवताम्राक्षं स्निग्धाञ्जनसमप्रभं महामरकतस्वच्छं कोटिसूर्यसमप्रभं। श्रीकृष्ण उवाच। एवं सम्प्रथितो राजन् वासुदेवेन वै तदा तेनैव निजरूपेण भूत्वा प्रकृतशिशो नय मां गोकुलमिति वसुदेव ममो नमचोदयं समां सम्प्रापयामास नन्दगोकुलमञ्जसा। द्वापरण्युपावृतान्यासन् सम्प्रभावात् स्वयं प्रभौ ददौ मार्गञ्च कालिन्दी जलकल्लोलमालिनी। ततो यशोदाशयने न्यस्य चानकदुन्दुभिः तत्राप्येकां स्थितां गृह्य दारिकामगमत् पुनः द्वारण्यापीतान्यासां पूर्ववन्निगडं ततः विन्यस्य पदयोरास्ते शयने न्यस्य दारिकां। ततो रुरोध महता स्वरेणापूर्यसा दिशः। यस्य रुदितशब्देन उत्थिता यामिका गृहात् कंसमागत्य चाचक्षो प्रसूता देवकीति च। सोऽपि तल्पात् समुत्थाय भयेनातीव विह्वलः जगाम सूतिकागृहे देवक्या प्रस्खलन्नपि। द्वारकां शयनात् गुह्यं रुदन्त्याच्चैव स्वश्वशुः। अपोथयन् शिलापृष्ठे सापि तस्या कराच्युतः उवाच कंसमाभ्य देवकी याकाशगामिनी। किं मायजा हतया मन्दः जातः कुत्रापि ते रिपु इत्युक्तः सोऽप्यभूत् कंस परमोद्विग्नमानसः। अज्ञापयामास ततो बालानां कदनाय वै दानवा अपि बालानां कदनं चक्रुरुध्यताः। वनेषु पवनेष्वेव पुरग्रामव्रजेषु च अहं च गोकुले स्थित्वा पूतनं बालघातिनीं। तन्यं दातु प्रवृत्ता च प्राणैः सममशोषयं तृणावर्तं वकारिष्टं धेनुकां केशिनं तथा अन्यापि खलन् हत्वा प्रभभावमदर्शयं। ततश्च मथुरां गत्वा हत्वा कंसादिदानवान् ज्ञातीनां परमं हर्षं कृतवानस्मि सादरं। देवकी वासुदेवश्च परिष्वज्य मुदा मम आनन्दजैर्जलैर्मूर्ध्नि सेचयामासतुर्नृप। तस्मिन् रङ्गवरे मल्लान् हत्वा चाणुकमुख्यकान् गजं कुवलयापीडं कंस भ्रातृननेकशः। एवं हते सुरे कंसे सर्वलोकैककण्टके अन्येषु दुष्टदैत्येषु सर्वलोकमहोत्सवे लोका समुत्सुका सर्वे मां समेत्यो चुराभृतः। कृष्ण कृष्ण महायोगिन् भक्तानाम भयप्रद। प्रलयात पाहि नो देव शरणागतवत्सल। अनाथ नाथ सर्वज्ञ सर्वभूतहिते रत। किंचित विज्ञामहे देव तन्नो वक्तुं त्वमर्हसि। तव जन्मदिनं लोके न ज्ञातं केनचित् क्वचित्। ज्ञात्वा च तद्दिनं सर्वे कुर्मो जन्मदिनोत्सवं। तेषां दृष्ट्वा तु तां भक्ति श्रद्धामपि सुसौहृदं। मया जन्मदिनं तेभ्यः ख्यातां निर्मलचेतसां। श्रुत्वा तेऽपि तदा चक्रुर्विधिना येन तच्छृणु। पार्थ तद्दिवसे प्राप्ते दन्तधावनपूर्वकं स्नात्वा पुण्यजले शुद्धे वाससि परिधाय च निर्वृत्यावश्यकं कार्यं व्रतसङ्कल्पमारभेत्। अद्य स्थित्वा निराहार स्वभूते तु परे हनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाव्यय। गृहीत्वा नियमं चैव संस्थाप्यार्चनसाधनं मण्डपं शोभनं कृत्वा फलपुष्पादिसंयुतं तस्मिन् मां पूजयेत् भक्त्या गन्धपुष्पादिभिः पृथक्। उपचारैः षोडशभिर्द्वादशाक्षरविद्यया सद्य प्रसूतां जननीं वसुदेवं च पूजयेत्। बलदेवसमायुक्तं रोहिणीं गुणशोभितं नन्दं यशोदां गोपीश्च गोपान् गावश्च सर्वशः। गोकुलं यमुनां चैव योगमायां च दारिकां यशोदा शयने सुप्तां सद्योजातं दिगम्बरां। सर्वं सम्पूजयेत् सम्यक् नाममन्त्रैः पृथक् पृथक्। सुवर्णरूप्यताम्रार मृष्णादिभिरलङ्कृताः प्रतिमा विविधा प्रोक्तास्तासु चान्यतमं यजेत्। रात्रौ जागरणं कुर्यात् गीतनृत्यादिभिः सह पुराणैस्तोत्रपाठैश्च जातनामादि सुत्सवैः। स्वभूते पारणं कुर्यात् द्विजान् सम्भोजयेत् ततः। एवं कृते महाराज व्रतानां व्रतमुत्तमं सर्वान् कामानवाप्नोति विष्णुलोके महीयते। मोहान्नं कुरुते यस्तु याति संसारगह्वरे। अङ्गदेशोद्भवो राजा मित्रजिन्नाम नामतः। तस्य पुत्रो महातेज सत्यजित् सत्पथे स्थितः। पालयामास धर्मज्ञो विधिवत् द्रञ्जयान् प्रजाः। तस्यैवं वर्तमानस्य कदाचित् दैवयोगतः पाखण्डैः सह संवासो सम्भूव बहुवासरं। तत्र सङ्गात् स नृपतिर्धर्म निरतो भवेत्। वेदशास्त्र पुराणानि न बिन्देषु बहुशो नृप ब्रह्मणेषु तथा धर्मे न विद्वेषं परमं गतः। एवं बहुतिथे काले गते भारतसत्तमः। कालेन निधनं प्राप्तो यमदूतवशं गतः। न तत् बद्ध्वा पाशैर्नियमानो यमदूतै यमन्वितं। पीडितड्यमानोऽसौ दुष्ट सङ्गवशात् ततः नरके पतितः पापो यातनां बहुवत्सरं। भुक्त्वा पापस्य शेषेण पैशाचीं योनिमास्थितः। तृष्णाक्षुधा समाक्रान्तो भ्रमन् स मरुधन्वसु। कस्यचिदथ वैशस्य देहमाविश्य संस्थितः। सः तेनैव संयातो मथुरां पुण्यदां पुरीं। समीपे रक्षकेश्योऽथ तस्मात् न देहात् बहिष्कृतः। बभ्राम विपिनेशोऽपि ऋषीणामाश्रमेषु च। कदाचित् दैवयोगेन मम जन्माष्टमी दिने क्रियमाणं महापूजां व्रतिभिर्मुनिभिर्द्विजै। रात्रौ जागरणं नैवं नाम सङ्कीर्तनादिभिः। ददर्श सर्वं विधिवत् श्रुत्वा च हरे कथा। निष्पापो दर्शनादेव शुद्धि निर्मलमानस। न प्रेतदेहं समुत्सृज्य विष्णुलोकं विमानगः। यमदूतैः समानीतो दिव्यलोकसमन्वितः। मम सान्निध्यमापन्नो व्रतस्यास्य प्रभावत नित्यमेव व्रतं चैतत् पुराणे सर्वकालिकं गीयते विधिवत् सम्यक् मुनिभिस्तत्त्वदर्शिभिः। सर्वं कामिकमैवेतत् कृत्वा कामानवाप्नुयात्। एतत्ते सर्वमाख्यातं व्रतानाम् उत्तमं व्रतं मम सान्निध्यकृतराजन् किं भूयः श्रोतुमिच्छसि। जय जय श्रीकृष्ण जन्माष्टमी व्रतकथा समाप्तः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को जय, राधा सर्वेश्वर भगवान को जय। जय जय श्री राधे श्याम। अखंड सच्चिदानंद ब्रजानंद आनंद कंद चिन्मूर्ति भगवान श्री बालमुकुंद प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै समस्त भक्त भागवत वर्गहरूमा राधे राधेको अभिवादन। सम्मादरणीय सज्जनवृन्द, हामीले भर्खरै श्रीकृष्ण जन्माष्टमी व्रतको देव भाषा संस्कृतमा पाठलाई श्रवण गऱ्यौँ। अब आउनुहोस् केही अंश कथा पनि नेपाली भाषामा श्रवण गरौँ। व्यासोवाच, व्यासजी भन्नुहुन्छ, निवृत्ते भारते युद्धे कतकार्य युधिष्ठिर उवाच वाक्यं धर्मात्मा कृष्णं देवकीनन्दनम। भगवान वेदव्यास जो 18 पुराण परिणीता बताउनुहुन्छ, जब महाभारत युद्ध समाप्त भयो, युधिष्ठिरजी महाराजले दिव्य यज्ञ गर्नुभयो र भगवान श्रीकृष्णको पूजन गर्नुभयो र भगवान श्रीकृष्णको चरण सान्निध्यमा बसेर युधिष्ठिरजी महाराज भन्नुहुन्छ, तत्प्रसादेन गोविन्द निहिता शत्रवो रणे। हे प्रभु, ममा कहाँ त्यो समर्थता थियो र ममा कहाँ त्यो बल थियो, कहाँ शक्ति थियो र? हे प्रभु, हजुरले नै युद्धमा समुपस्थित भएर सम्पूर्ण शत्रुबलहरूलाई समाप्त गरिबक्सियो। हे प्रभु, चिताउन पनि सकिँदैन, जो संसारमा कसैले पनि जित्न नसक्ने, मृत्युले पनि जित्न नसक्ने, जो अजर अमर हुनुहुन्थ्यो, इच्छा मृत्यु जसको वरदान प्राप्ति थियो, त्यस्ता भीष्म पितामहलाई हामीले युद्धमा कहाँ हराउन सक्थ्यौँ र? हे प्रभु, हजुरको कृपाले त्यस समराङ्गण भूमिमा आज पाण्डवहरूले भीष्म पितामहलाई पनि पछाड्न सके। हे प्रभु, कर्ण जस्तो त्यस्तो बलवान, जन्मदै कुण्डल र कवच लिएर जन्मिएको, कसैले पनि मार्न नसक्ने, कसैले पनि युद्धमा उसँग स्थिर भएर लड्न नसक्ने, त्यस्ता अत्यन्तै भयङ्कर योद्धासँग पनि आज लडेर पाण्डवले जित्न सफल भए। यो हजुरको कृपा हो, यो हजुरको कारण हो, हजुरको आशीर्वाद हो। भगवानका भक्तहरूलाई गर्ने हजुरको भक्तवत्सलता हो प्रभु। यो कथाबाट के सम्झिनुपर्छ सज्जन? कुनै पनि कार्य हामीले किन नगरौँ, तर प्रभु यो कच्चा शरीरले मैले कहाँ गर्न सक्छु र त्यो कार्य, यो भाव चाहिँ हुनुपर्दछ। वास्तवमा हामी केही पनि गर्न सक्दैनौँ। हर्ता धर्ता कर्ता भनेको त परमात्मा हो। कर्तुम अकर्तुम अन्यथा कर्तुम, यी सम्पूर्ण कार्य त परमात्माले गर्नुहुन्छ, भगवान नन्द नन्दनले गर्नुहुन्छ, भगवान वासुदेवले गर्नुहुन्छ। तर हामी कर्तृत्व अभिमान मान्छौँ कि मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले गर्दा यस्तो भयो। यो केवल मिथ्या अभिमान हो। गर्ने त परमात्मा हुनुहुन्छ, गर्ने त भक्तवत्सल प्रभु गोविन्द हुनुहुन्छ। त्यसैले युधिष्ठिर महाराज भन्नुहुन्छ, आज चारैतिर युधिष्ठिरको जय जयकार हुँदैछ, तर मैले केही पनि गरेको होइन प्रभु, जे गर्नुभयो हजुरले गर्नुभयो।
तर आज संसारले मलाई मानिरहेको छ। प्राप्तं निष्कण्टकं राज्यं कृत्वा कर्म सुदुष्करम, जो कसैले पनि गर्न नसक्ने त्यस्तो दुष्कर कार्य गरेर आज निष्कण्टक राज्य सिंहासन, जो अत्यन्तै बृहत राज्य सिंहासन, जो कोही पनि शत्रु छैन, त्यस्तो राज्य सिंहासन प्राप्ति भयो त प्रभु हजुरको कृपाले हो। हे प्रभु, त्यसैले आज म सोध्न चाहन्छु, आज म सुन्न चाहन्छु, हजुरको मुखारबिन्दबाट म जान्न चाहन्छु कि व्रतहरूमा उत्तम व्रत भनेर जन्माष्टमी व्रत भनेर भनिन्छ, तर प्रभु मलाई त जन्माष्टमी व्रतको कथा सुन्न मन छ। जन्माष्टमी व्रतम ब्रूहि विस्तरेण ममाच्युत। हे प्रभु, हजुरकै मुखारबिन्दबाट जन्माष्टमी व्रतको कथा सुन्न पाए म धन्य हुने थिएँ प्रभु। त्यसैले कृपा गरेर यो दासलाई कृपा गरेर हजुरले जन्माष्टमी व्रतको कथा बताइदिई बक्सियोस्। भगवान भन्नुहुन्छ, व्रतानाम उत्तमं व्रतं यत प्रवृत्ति विख्यातं फलेन विधिनान्वितम। हेर, योभन्दा पहिले मैले कसैलाई बताएको थिइनँ, तिमी अनन्य भक्त हो, त्यसैले मैले बताउँदैछु। व्रतहरूमा अत्यन्तै उत्तम व्रत हो, त्यसैले यो व्रतको कसरी प्रारम्भ भयो भन्ने कुरा म बताउँछु, सुन। एकचोटिको कुरा हो, जब अत्यन्तै ठुला दैत्यहरूले जरासन्ध, शिशुपाल, कंस आदि महाभयङ्कर त्यस्ता राक्षसहरूले, दैत्यहरूले यो धराको उपभोग गर्न थाले। यहाँ यज्ञ हुन छोडो, यहाँ भजन हुन छोडो, प्रभुको सुमिरन हुन छोडो, तीर्थव्रत हुन छोडे, यज्ञ आराधना हुन छोडे। पृथ्वी अत्यन्तै भयाक्रान्त हुनुभयो र पृथ्वी अत्यन्तै भयाक्रान्त भइन् भनेर सुनाउँदै हुनुहुन्छ भगवान् श्रीकृष्णले। अत्यन्तै भयाक्रान्त भएर पृथ्वी माता कहाँ जानुभयो भन्दा इन्द्रादिक देवताहरूसँग जानुभयो। त्राइमाम त्राइमाम, हे राजा मलाई बचाउनुहोस्, दुष्ट राजाहरूले उपभोग गरेर म शोषित भएँ, अब मैले केही पनि गर्नमा असमर्थ छु, त्यसैले मलाई बचाउनुहोस् भनेर पृथ्वी माताले गएर पुकार गर्दै भइन्। तर पृथ्वी माताको पुकारको जवाब इन्द्रादिक देवतासँग थिएन। त्यसैले सम्पूर्ण देवी देवताहरू ब्रह्मासँग गए। त्राइमाम त्राइमाम भन्दै ब्रह्माजीको चरणमा पुगे। भगवान ब्रह्मा भन्नुहुन्छ, हे देवता हो, के को लागि तिमी आयो भनेर यसरी ब्रह्माजीले प्रश्न गर्न लाग्नुहुन्छ। सम्पूर्ण देवताहरू भन्छन्, हे प्रभु, आज दुष्टहरूको पीड जुन सताएका छन् दुष्टहरूले, र त्यही दुष्टहरूको प्रताडनाले आज पृथ्वी अत्यन्तै भयाक्रान्त छिन् र दुष्टहरूको प्रताडनलाई सहन सकिरहेकी छैनन्। हे प्रभु, केही उपाय गर्नु पर्यो, भूभार हरणको लागि केही न केही उपाय गर्नु पर्यो। ब्रह्मा भन्नुहुन्छ, म पनि जो विधाताले विधि बताउनु भयो त्यही विधि अनुसार चल्नेवाला हुँ, त्यसैले विधिदाता भगवान श्रीकृष्णको शरणमा जानुपर्दछ। जाउँ भनेर श्वेतद्वीपमा गएर ब्रह्मादिक सम्पूर्ण देवी देवताहरूले भगवान श्रीहरिको उपासना गर्न लागे। ओम नमो भगवते वासुदेवायको दिव्य महामन्त्रको जाप गर्न लागे। हे प्रभु, हे जगतका मालिक, हे सृष्टिकर्ता, हे संहारकर्ता, हे पालनकर्ता, हे गोविन्द, हे माधव, हाम्रो प्रार्थनालाई स्वीकार दिनुहोस् भनेर सम्पूर्ण ब्रह्मादिक देवताहरू जान लागे। भगवान भन्नुहुन्छ, दृष्ट्वा मां प्रणिपत्यासु भक्तिभाव समन्विताः ब्राह्मणामग्रत कृत्वा तुष्टा सर्वे दिवौकसा। ब्रह्मालाई अगाडि लगाएर आएका सम्पूर्ण देवी देवताहरूले जब दिव्य स्तुति मेरो गरे, भगवान भन्नुहुन्छ, म अत्यन्तै प्रसन्न भएँ र ती देवताहरूलाई सोध्न लागे कि के कारणले तिमीहरू आयो, बताऊ तिम्रो समस्या के छ।
देवताहरूले भन्न लाग्नुभयो, अब्रुवन्तावपि ततो वरयामास यो किल यदि देव प्रसन्नोसि तदृशो न भवेत् सुत। यस्तो प्रकारले सम्पूर्ण देवी देवताहरूले जब पुकारा गर्नुहुन्छ, भगवान प्रसन्न भएर भन्नुहुन्छ कि म के गर्न सक्छु भन्दा प्रभु भूभार हरिदिनु पर्यो, पृथ्वीको भारलाई हरिदिनु पर्यो। भगवानले भन्नुभयो तथास्तु। धेरै कालदेखि धेरै समयदेखि कठोर तपस्या गर्ने वसुदेव र देवकी जो पूर्व जन्ममा कश्यप र अदिति थिए, यिनीहरूले कठोर तपस्या गरे र आफू जस्तै यानि कि भगवान जस्तै छोरो पाऊँ भनेर मेरो तपस्या गरेका थिए। मैले तथास्तु भनेको थिएँ। वामन रूपमा पहिलो जन्ममा आएँ, दोस्रो रूपमा यिनीहरू दशरथ र कौशल्या भए, म राम रूपमा आएँ। तेस्रो जन्ममा यिनीहरू वसुदेव र देवकी बनेका छन् र उनीहरूकै सन्तानको रूपमा म कृष्ण बनेर आउनेछु। हे देवता हो, निश्चिन्त भएर तिमीहरू जाऊ। हेर पृथ्वी, तिमी पनि निश्चिन्त भएर जाऊ, म अवश्य पनि तिम्रो भूभारलाई हरण गर्नेछु, दुष्टहरूलाई शमन गर्नेछु, धर्मको झन्डा फहराउनेछु र पूर्ण अमन सुख शान्ति प्राप्ति हुनेछ। तिमी जाऊ भनेर भगवानले बताउनुभयो। युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, मैले त्यसो भनेपछि पुनश्च भन्न लागेँ कि हे मायादेवी, तिम्रो पनि ठुलो काम हुनेछ। तिमीले गएर देवकीको गर्भलाई रोहिणीको गर्भमा सार्नु पर्नेछ। त्यस पछाडि मायादेवी भएरै जन्मनु पर्नेछ। यसरी सम्पूर्ण कुराहरू देवी मायालाई पनि बताउनुभयो र सम्पूर्ण भगवान श्रीकृष्णको प्राकट हुने उपक्रम तयार भयो। भनिन्छ सकल देवी देवताहरू श्री वृन्दावन धाममा, त्यो दिव्य 84 धाममा कोही गाई बनेर आउँछन्, कोही बाछा बनेर आउँछन्, ठुल्ठुला ऋषि महर्षिहरू, अमलात्मा विमलात्मा जति पनि महापुरुषहरू हुन्छन्, कोही त्यहाँको शिला बनेर आउँछन्, कोही त्यहाँको रज यानि कि बालुवा बनेर आउँछन्, कोही लता वृक्ष बनेर आउँछन्, कोही पुष्पहरू बनेर आउँछन्। आज त्यो दिव्य धाम गोलोक जस्तो पवित्र भयो। आज चिन्मय भयो त्यो वृन्दावन। सम्पूर्ण देवी देवताहरूको आगमन भयो। 33 करोड देवी देवताहरू त्यही भूमिमा आएर विभिन्न रूप धारण गरेर भगवान सेवकको सेवाको लागि समुपस्थित भए। यतातिर कंसले आफ्ना पिता उग्रसेनलाई कब्जामा राख्छन्, जेलमा राख्छन्, आफै राज्य सिंहासनमा बस्छन्, पुरा संसारमा आतङ्क मचाउँछन् र आफ्नी बहिनी देवकीको बिहा वसुदेवसँग गरिदिन्छन्। जब आकाशवाणीबाट थाहा हुन्छ आठवां गर्भबाट मृत्यु भन्ने कुरा, अनि पुनः बहिनीलाई मार्न खोज्छन्। वसुदेवद्वारा सम्पूर्ण सन्तान दिने प्रतिबद्धता जाहेर गरेपछि छोडिदिन्छन्। कारागृहमा पहिलो पुत्रको प्रादुर्भाव हुन्छ। वसुदेवले लगेर कंसलाई दिन्छन्। ऋषिहरूको आज केही उपदेश अनुसार कंसले त्यो बालकलाई मारिदिन्छ र 6वटा पुत्र नाश भएपछि 7वटाको पालीमा स्वयं भगवान सङ्कर्षणको आगमन हुन्छ र सङ्कर्षण भगवानलाई योग मायाले रोहिणीको गर्भमा राखिदिनुहुन्छ र पुनश्च पुनश्च बलराम महाराजको प्रादुर्भाव हुन्छ। बोलो बलरामजी महाराजको जय। रोहिणीको गर्भबाट बलरामजी महाराजको आगमन हुन्छ। अब त त्यो जेलमा आठौँ गर्भको रूपमा भगवान स्वयं आउनुहुन्छ र देवी देवताहरूले पनि स्तुति गर्छन्, पूजन गर्छन्। यतातिर भगवान भन्नुहुन्छ युधिष्ठिरजी महाराजलाई कि हेर युधिष्ठिर, जब आठवां गर्भको रूपमा म आउँदै थिएँ त्यतिखेर राम्रो राम्रो सपना देखे देवकी वसुदेवहरूले। तत्पश्चात सुतिका गृहमा माता यशोदालाई पीडा भयो भनेर सारा देवी देवताहरू भजन गर्न थाल्छन्, ऋषि महर्षिहरू आफ्नो ठाउँमा भजन गर्न थाल्छन्। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिको जुन दिन बुधबार हुन्छ, बबकरणमा रात्रिको ठिक 12 बजे शङ्ख चक्र गदा पद्म लसत् कौस्तुभमालिनं किरीटहार मुकुट कर्पूर बलयाङ्कितम, चार हात चतुर्भुजको रूपमा शङ्ख चक्र गदा पद्म धारण गरेर म प्रकट भएँ। भगवान्ले जन्म लिनु भएन, तर भन्न चाहिँ जन्माष्टमी भनिन्छ। हेर्नु है, भन्न चाहिँ जन्माष्टमी भनिन्छ। उही गङ्गायाम घोष भने जस्तो, गङ्गामा घर छ भनेको तटमा घर छ हो नि, तर गङ्गामा घर कता छ उता गङ्गा भने जस्तै भगवानको जन्माष्टमी भनिन्छ यसलाई, तर जन्माष्टमी होइन, प्राकट्योत्सव। र यो दिव्य प्राकट्योत्सवमा भगवान श्रीकृष्णले बताउनुहुन्छ, एवं सम्प्रार्थितो राजन वासुदेवेन वै तदा तेनैव निजरूपेण भूत्वा प्राकृत शिशु। देवकी र वसुदेवले मेरो दिव्य स्तुति गरे। स्तुति गरिसकेपछि मैले वरदान दिएँ, पूर्वजन्ममा तिमीले तपस्या गरेका थियौ, जस कारणले आज म पुत्र बनेर आउँदैछु भनी भगवानले बताउनुभयो। र वसुदेवको प्रार्थना अनुसार भगवान भन्नुहुन्छ, योग मायाद्वारा एउटा टोकरीको निर्माण आदि सम्पूर्ण कार्य सकेपछि बबुवा प्राकृत शिशु सानो बालक बने। निज रूपेण यो भूत्वा प्राकृत शिशु, प्राकृत शिशुमा बने सानो बालक। वसुदेवका हतकडी खुले, नेलकडी खुले, पालेहरू निधाए र सम्पूर्ण ढोकाहरू खुले। त्यही टोकरीमा भगवानलाई राखेर आज भगवानलाई लिएर जाँदै हुनुहुन्छ। त्यतिखेर खुब वर्षा भयो। दैव संजोग अहिले हामी विराटनगरको पावन धरामा ठाकुरजीका साथमा छौँ। दैव संजोग अहिले पनि पुरा राम्रो वर्षा भइरहेको छ, पानी परिरहेको छ। आज जन्माष्टमीको महापर्वको दिन झमझम पानी परिरहेको छ। आज दिने के त, जोसँग जे छ त्यही दिने। बादलहरूले भगवानको पूजा गर्दैछन्। बादलसँग वर्षा थियो, बादलसँग पानी थियो, भगवानलाई पानी अर्पण गरे। अरे जोसँग जे छ त्यही त दिने हो नि भगवानलाई, होइन र? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। फुलहरूसँग सुगन्ध थियो, सुगन्ध प्रदान गरे। प्रकृतिसँग वसन्त थियो, वसन्तको प्रयोग गरे। नदी नालामा जल थियो, जल अर्पण गरे। जोसँग जे थियो भगवानलाई त्यही अर्पण गरे। मैले यो भागवतको शैलीमा होइन, यो वार्षिक व्रत रत्नावलीको शैलीमा बताइरहेको छु कथालाई। र आदरणीय सज्जन, त्यस प्रकारले भगवान श्रीकृष्ण भन्नुहुन्छ, मलाई गोकुलमा पुर्याइयो। त्यहाँ मायादेवीको प्राकट्य भएको थियो। मायादेवीलाई टोकरीमा राखियो, मलाई त्यहाँ यशोदा मैयासँग छोडियो र मायादेवीलाई फर्काएर ल्याइयो। हतकडी लागे, नेलकडी लागे, हैन, ढोकाहरू लागे। अरे भगवान आउँदा त सबैको हतकडी नेलकडी छुट्छ नि, त्यो सही कुरो हो। तर जसले मायालाई पक्रिन्छ त्यसका हतकडी लागिहाल्छन्, नेलकडी लागिहाल्छन्। त्यसैले त भनिन्छ माया माया सब भजे माधव भजे न कोई, जो नित माधव भजे माया चेली होय। माया माया सब भजे, मायाको पछाडि यो संसार दौडिएको छ, तर माधवको पछाडि होइन। तर जो माधवको पछाडि जान्छ, जो भगवानको पछाडि जान्छ, माया चेली होए, माया त त्यसको चेली बन्छ। त्यसैले भगवानको चरणमा जानुहोस्, भगवानको शरणमा जानुहोस्। सम्मादरणीय सज्जन,